आजको भ्लग उदयपुर जिल्लाको भाइरल डाँडा भोक्टाङ्गडाँडाको दृश्यहरू रहनेछ। कृपया भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू।
हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू, तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। र आज पनि मैले मेरो भ्लग चाहिँ घरदेखि नै सुरुवात गरेको छु है। आज चाहिँ हामी भोक्टाङ्गडाँडा भन्ने यता अहिलेको एकदम भाइरल डाँडा हो, टिकटक भाइरल होइन, त्यहाँ जानु लागेको है। विशेष गरी आज नाति र आमालाई चाहिँ यसो घुमाउनु लाने भनेर, नातिको स्कुल छुट्टी छ, अब पर्सिदेखि स्कुल लाग्छ, त्यही भएर घुमाइराखौँ भनेर जानु लागेको है। र तपाईँहरूलाई त्यहाँको दृश्यहरू एकदम राम्रो राम्रो दृश्यहरू देखाउने सक्दो प्रयास गर्नेछु है। कृपया मेरो भिडियोलाई हेर्दै गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको हाम्रो अब भोक्टाङ्गडाँडातिरको यात्रा सुरु गर्छौँ। र बाटोमा चाहिँ छोटो क्लिप मात्रै हाल्छु, एकैचोटि उहाँ पुगेर उहाँको दृश्य देखाउँछु तपाईँहरूलाई है त। हस्।
हामी देशी लाइन आइपुगेका छौँ। अब देशी लाइनदेखि सिधै भानुचोक निस्किन्छौँ। भानुचोकदेखि अनि पुतली लाइन हुँदै रेलवे, बगुवा अनि चतरा हुँदै कोशी पुल निस्किनेछौँ साथीहरू। अहिले हामी भानुचोक आइपुगिसकेका छौँ। अहिले हामी कोशी पुल चाहिँ पुग्न लागेका छौँ है। यो पर अगाडि देखेको सेतो गेट चाहिँ त्यहाँदेखि सिधै गयो भने माथि बाह्र क्षेत्र मन्दिर पुगिन्छ। हामी चाहिँ तर यहाँदेखि चाहिँ टक्क देब्रेतर्फ लाग्छौँ। कोशी पुल तरेर उदयपुर जिल्ला हामी जानुपर्छ। भोक्टाङ्गडाँडा जानुको लागि हामी यहाँदेखि चाहिँ देब्रे साइड मोडिन्छौँ। यो कोशीको पुल हो। भीमनगर पुल पछिको चाहिँ यो हो। भीमनगर पुल भत्किए पनि हाम्रो यहाँदेखि चाहिँ हामी पूर्व पश्चिम हामी आवत जावत गर्न सक्छौँ। त्यो पुल हो यो। अब हामी यहाँदेखि चाहिँ चट्ट उदयपुर जिल्ला टेकेर हामी रामपुरभन्दा अलिक पर यो के भन्छ सोमबारे चोक, सोमबारे चोक पुगेपछि हामी सोमबारे चोकदेखि हामी दाहिनेतर्फ लाग्छौँ उकालो। यहाँदेखि चाहिँ उकालो लागेपछि हामी भोक्टाङ्गडाँडा आइपुग्यौँ। बाटो चाहिँ निकै खतरै रहेछ है। तलसम्म चाहिँ पिच रोड रहेछ, त्यहाँदेखि यता चाहिँ अलिक कच्ची बाटोले गर्दा निकै खतरै भयो। अब यहाँदेखि पनि अझै अलिकति हिँड्नुपर्छ अरे। हामी चाहिँ अब यहाँदेखि टेम्पू पार्किङ गरेर यतातिर लाग्दैछौँ है। अरू गइसक्यो, म चाहिँ अलिक पछि छु।
केराको घरि घरि रहेछ त यहाँ। ल, यहाँदेखि जानुपर्ने उता हिँड्नुपर्ने रहेछ यहाँ। ल हिँड न अब। जाउँ।
अहिले फर्किँदा चटपटेसँग लु जाउँ।
यहाँदेखि त सानो बाटो रहेछ, हिँड्नुपर्ने। कोशी। यहाँदेखि अझै हिँड्नु पर्ने रहेछ गाइस। अब कति हिँड्नुपर्छ त्यो चाहिँ थाहा छैन होइन, जाँदैछौँ। यहाँ चाहिँ बाइक साइकल केही पनि नहिँड्ने रहेछ, यो चाहिँ मान्छे हिँड्नुपर्ने गोरेटो रहेछ। सानो बाटो भोक्टाङ्गडाँडा। त यहाँदेखि अझै यता रहेछ एउटा घर होइन, घरदेखि उता रहेछ अझै।
अलिकति हिँड्नुपर्छ भनेकै यता कताबाट चाहिँ आउँदो रहेछ अलिकति। ल अब चाहिँ फाइनली हामी आइपुगे जस्तो छौँ यहाँ।
ल यहाँ चाहिँ अहिलेको अहिले फोटो खिचेर फ्रेममा पनि बनाउने रहेछ। यहाँ फोटो खिचौँ है भन्दैछ भाइले, तर गीत बजिरहेको थियो र मैले साउन्ड म्युट गरेर चाहिँ भोइस ओभर गरेको हो साथीहरू। आमामा यहाँदेखि देखिने रहेछ तल, अझै तलै रहेछ त्यो भाइरल चौरी त, भाइरल डाँडा। अब यहाँदेखि हामी ओह्रालो जानेछौँ। यस्तो रहेछ यहाँदेखि चाहिँ हेर्दाखेरि। यो चाहिँ रामपुरभन्दा ओहोरतिरको यो जङ्गल देखिएको रहेछ। अनि त्यहाँदेखि यता सरर हेर्दै ल्याउँदा चाहिँ कोशी टप्पु। अनि अब हामी उँधो जाँदैछौँ, हेरौँ तल गएर, तल गएर हेर्ने।
ल यता केरा, पाइनएप्पल, अम्बक रहेछ दोकान। यता चटपटे, यहाँको चाहिँ प्रायः चटपटे र चिसो रहेछ खाजामा चाहिँ। ल यो रहेछ के डाँडा पो बिर्सिहालेँ। अघि हामी आएको यता होइन, यहाँदेखि अलिक तल। अब यो चाहिँ कोशीको भ्यू, यो चाहिँ सप्तकोशी हो।
यता चाहिँ जुम गरेर हेर्दा यो चतरा हो, चतरा बजार। हामी त्यतैबाट आएको हो। त्यहाँदेखि सट्टै उता पूर्वतर्फ लाग्नुपर्छ, त्यहाँदेखि उता धरान पुगिन्छ है। यो भाइरल डाँडा चाहिँ अब यस्तो रहेछ साथीहरू।
ल यहाँ टिकटक बनाउनेको चाहिँ एकदम भिडाम भिड छ टिकटक बनाउनेको होइन। यो चाहिँ यो दुबो होइन रहेछ साथीहरू, यो प्लास्टिकको कार्पेट रहेछ, प्लास्टिकको त्यो गाडीतिर कता कता ओछ्याउँछ त्यो खाले रहेछ होइन। अब यो चाहिँ यस्तो रहेछ साथीहरू। भ्यू चाहिँ यहाँदेखि हेर्ने अब यति नै हो यहाँको होइन, अरू चाहिँ खासै छैन।
दाहिने साइड टिकटक बनाउने चौरी छ भने देब्रे साइडमा चाहिँ दोकानहरू छ। दोकानमा चाहिँ यहाँ गाउँघरमा पाउने फलफुल, केरा, पाइनएप्पल, अम्बक त्यस्तै रहेछ है। अनि अरू यता दोकानहरू रहेछ। अनि अगाडि यो हावा नाप्ने एउटा ढुङ्ग्रो जस्तो हावामा हल्लिरहेछ है। अनि त्यहाँदेखि यहाँ पङ्खाहरू रहेछ, मसिनो पङ्खाहरू, अनि केटाकेटा खेलाउने गुडिया, दूरबिनहरू पनि राखेको रहेछ है साथीहरू। यहाँ चाहिँ उहीँ गएर हेर्दा चाहिँ यो ठाउँ खासै राम्रो जस्तो चाहिँ लाग्दैन कि, तर टिकटकमा अनि भिडियोतिर गएर हेर्दा चाहिँ यो डाँडा चाहिँ ओभर दामी हुँदो रहेछ क्या। त्यसैले गर्दा यो डाँडा चाहिँ भाइरल भएको रहेछ। त्यही भएर यो भ्यू चाहिँ यस्तो छ साथीहरू। तपाईँहरूलाई मैले प्रत्यक्ष देखाउने कोसिस गरेको छु है। हेर्दै जानुहोला, तपाईँहरू पनि हेरेर मनोरञ्जन लिनुहोला। अनि तपाईँहरू पनि अवश्य घुम्न आउनुहोला। एउटा कमजोरी चाहिँ के देखेँ भने यहाँ टिकटक बनाउँदा लड्यो भने तल रोकिने सेफ्टी जाली चाहिँ देखिनँ। कृपया सेफ्टी जाली राखिदिनु होला, त्यो राखिदिनु भने एकदमै सेफ हुन्छ। अनि राउन्डिङ सेल्फी स्टिक राखिदिनु भएको रहेछ, त्यसमा अरू आइटम पनि थपिदिनु भने अझै राम्रो हुन्छ है तपाईँहरूलाई एकदम। ल हेर्नुहोस् कति रमाइलो छ मान्छेहरू, कति रमाइलो, झन्डै सेल्फी स्टिकलाई नि लाग्यो। यस्तो हुन्छ साथीहरू। सेल्फी डाँडा चाहिँ यस्तो रहेछ साथीहरू। अब हामी चाहिँ घरतिर फर्किने कार्यक्रम गर्दैछौँ। अनि यसरी आउँदा यहाँ चाहिँ एउटा रहेछ यो टोपी, छाता अनि यो फुलको गुच्छा चाहिँ यो 50 रुपियाँ गोटा भाडामा पाउने रहेछ। अनि यो लिएर टिकटक बनाउने है, छाता ओढ्ने रहेछ।
यो चाहिँ कहाँको छाता अरे भाइ?
छाता तपाईँहरूलाई म देखाउँछु है। यस्तो छाता रहेछ। यो के हो, कोरियन छाता अथवा चाइनिज छाता जस्तो रहेछ। यति रहेछ यहाँको विशेषता यो भनेको। अनि यता अब दोकानहरू रहेछ चिसो चिसो।
भक्ते डाँडा पनि हेऱ्यो, भक्ते डाँडा कि के डाँडा हो? के भयो? त्यति ओछ्याइदिएछ कार्पेट।
होटेल त्यो मार्खाको
हो, ए मैले याद गरिनँ त। यहाँको विशेष चाहिँ चटपटे रहेछ अनि सेलरोटी अनि केराहरू फलफुल तोङ्बा रहेछ। यो त सेलरोटी।
यहाँ माथि आएर एकछिन बस्यौँ है, अनि स्प्राइट लिएर खायौँ। स्प्राइट मात्रै खायौँ, नातिले चाहिँ एउटा लेज खायो। अनि त्यति नै। यति खाएपछि हामी त्यहाँदेखि बाटो लाग्यौँ।
केही नै
पानी पर्नु थालेकोले हतार हतार गाडी स्टार्ट गरेर बाटो लागिहालेको साथीहरू, किनकि पानी पऱ्यो भने यो रातमाटे छ कि बाटो एकदम चिप्लो हुन्छ। हिलो भएपछि ब्रेक हान्दा पनि चिप्लेर गएर मकैबारीतिर पस्ला कि जस्तो छ। यो बाटो एकदमै साँघुरो छ।
खेल्नु लाउनु पर्छ है के
च्याक्कै हुन्छ कि जस्तो छ।
यिनीहरूलाई ओर्लौँ म पनि ओर्नु।
ल
र अनि यहाँदेखि यहाँ एक ठाउँ त पुरै रोकेर मान्छे ओह्रालेर मात्रै मैले गाडी उता लगेँ। एकदम खाल्टा र खुल्टी छ, त्यही भएर प्यासेन्जर लिएर आउँदा चाहिँ तल पिच रोडसम्म मात्रै ल्याएर त्यहाँदेखि ओह्रालेर पठाउनु चाहिँ बेस्ट हुने रहेछ। हाम्रा टेम्पू चालक साथीहरूलाई पनि यहाँदेखि म सन्देश दिन चाहन्छु है, त्यहाँसम्म पुर्याएर त्यहाँदेखि चाहिँ थोरै छ, खासै धेरै हिँड्नु पर्दैन, प्यासेन्जरहरू गएर घुमेर आइहाल्छ, त्यस्तो छ।
फाइनली हामी चाहिँ माछा भौरी आइसक्यौँ। अब हामी यतातिर खाजा खानु पस्ने। ल के अर्डरको भयो? ए ल, खाजाको अर्डर भइसकेछ। अब हामी खाजा खानु पस्ने। यता ओ नातिले त अघि आइसकेछ। धेर नला, पिरो धेर,
यो हाल्ने भिडियोमा।
पिरो धेर खानु हुँदैन।
ए
को ल, अब हामी पनि मोमो खाएर अब घरतिर लाग्ने। आज के अरे भोक्टाङ्गडाँडा घुम्ने गएको, म त भक्ते डाँडा भन्छु। ल अब हामी चिसो सिसो खाने, मोमो खाने, त्यहाँदेखि घरतिर लाग्ने साथीहरू। आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.